आफ्नो कुरा राख्न पनि पाउने अधिकार छ कि छैन? याम देवीं सर्वभूतेषु मातृं रूपेण संस्थितां नमस्ते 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 नमो नमः। आउँदछु। काठमाडौँ नेपालमा चाहिँ 8 अक्टोबर 2019 यो यसको समय भनेको चाहिँ 10:35 बजे टिकाको साइत भनेर भनिन्छ काठमाडौँ नेपालमा रहनेहरूको लागि। र देहली भारतमा चाहिँ 8 चाहिँ अक्टोबर 2019 10 बजेर 19 बजे हुन्छ। 10 बजेर चाहिँ 19 मिनट गएको बेला टिकाको साइत भारतमा रहेछ भने न्युयोर्क अमेरिकामा चाहिँ 6 अक्टोबर 11 बजेर 21 मिनटमा जाँदा चाहिँ न्युयोर्क अमेरिकाबाट चाहिँ टिका लगाउन सक्नुहुनेछ हाम्रा नेपालीहरूको लागि। र टेक्सास अमेरिकामा रहनेहरूले 6 अक्टोबर 2019 11 बजेर 26 मिनट जाँदाखेरि 27 मिनट जाँदाखेरि टिका लाउन सक्नुहुनेछ। टेक्सास अमेरिकामा रहने मेरा सम्पूर्ण भक्तजनहरूलाई पनि मेरो मुखारबिन्दुबाट तपाईँहरूसँग जानकारी दिँदैछु। बडा दशैंले तपाईँहरूको मन मस्तिष्कमा सकारात्मक सद्बुद्धि पलाओस्, तपाईँहरूका घर घरमा लक्ष्मीले बास गरून्। ह्याप्पी दशैं, विजय दशमीको मङ्गलमय शुभकामना। सबै प्राणीहरूकी माता भगवती दुर्गा देवी भएको हुनाले देवीले आफ्ना पुत्रहरूको बलि कहिल्यै लिनुहुन्न, त्यसकारण हिंसा सर्वथा त्याज्य छ भनेर पनि भनिन्छ। प्रथम शैलपुत्री चम द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्ठाम।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। आज यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, सबैको मनमा बस्न सफल भइसक्नु भएकी र धेरैजनाको चाहिँ प्यारी पनि हुनुहुन्छ उहाँ सबिता सरू शर्मा आचार्य भविष्यवाणी गर्नुहुन्छ र उहाँलाई आज मैले कार्यक्रममा लिएर उपस्थित भएको छु र माताजीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले चाहिँ यहाँले गर्नुभएको भविष्यवाणीहरू प्रायः सबै पुग्दै गइरहेका छन् है, धेरै कुराहरू चाहिँ मिल्दै गइरहेका छन् अनि जुन आश्रममा जानुहुन्छ त्यो आश्रममा सबै कुराहरू राम्रो भइरहेको छ, जहाँ जानुहुन्छ त्यहाँ चाहिँ एकदम राम्रो राम्रो कामहरू भइरहेका छन् भन्ने कुराहरू आइरहेको छ।
हजुर,
यसको बारेमा थोरै बताइदिनुहोस् न माताजी।
यसो छ, अब माताजीहरूलाई आस्था गरेर गइसकेपछि अथवा देखाइसकेपछि नराम्रो नहुने त कुरै भएन। सबैभन्दा ठुलो कुरा त विश्वास गर्नु पर्यो। विश्वासै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। विश्वासै नगरिकन कसैले मतलब राख्दैन भने त त्यो कुरा केही पनि हुँदैन। पत्रकारजी, अब तपाईँ पनि मेरो भक्त हुनुहुन्छ होइन, भक्त बन्नुभएको छ, तपाईँले आफै बुझ्नुभएको छ, यसमा धेरै बुझाइराख्नु जरुर हो जस्तो लाग्दैन।
जस्तै अब तपाईँले धेरै भविष्यवाणी गरिरहनु भएको छ होइन, यसै क्रममा अब दसैँको मुख पनि दसैँ पनि आइसकेको छ है, दसैँको विशेष छ अहिले, यसकोमा चाहिँ के भन्नुहुन्छ, कस्तो के छ अहिले भविष्यवाणी नयाँ तपाईँको?
हजुर हजुर, हो। अब सर्वप्रथम मेरो यो उज्जवल भविष्य टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो मुरीमुरी धन्यवाद छ र नमस्कार पनि टक्राउँदछु। जो मेरो लाखौँ भक्तजनहरू हुनुहुन्छ, लाखौँभन्दा माथि नै पुगिसकेको महसुस गरेको छु मैले। धेरै वर्ष भयो, वर्षौँ वर्ष भक्तजनहरू बढिराख्नु भएको छ, घटेको त मैले महसुसै गरेको छैन, किनभने दिनानुदिन भक्तजनको माया प्रेम पाएको छु। यसमा उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद म कसलाई दिन चाहन्छु भने यो च्यानलबाट चाहिँ युट्युबका माध्यमद्वारा चाहिँ जसरी प्रसारण गरिदिएर सबिता माता लगायत विभिन्न माताहरू, विभिन्न गुरुजीहरू, विभिन्न धार्मिकदेखि लिएर सामाजिक हरेक क्षेत्रमा रहेका व्यक्तित्वहरूलाई प्रचार प्रसार गरिदिनु भएको छ, गराइदिनु भएको छ र हरेक जनसागरको माझमा पुर्याइदिनु भएको छ। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो उज्जवल भविष्यले पनि यो उज्जवल भविष्य टिभी हेर्नुभयो भने तपाईँहरूले यहाँ के देख्नुहुन्छ भने धेरै सामाजिक काम गरेका छ, धेरै राम्रा राम्रा मानिसहरूको चाहिँ व्यक्तित्वहरूको चाहिँ इन्टरभ्यू लिइरहेको छ र मलाई पनि उहाँले मानेरै हरेक चाहिँ इन्टरभ्यूहरू माताजी दिउन, नयाँ नयाँ कुराहरू, दसैँ लाग्न लागिसक्यो, दसैँ विशेषको बारेमा पनि दिने हो कि भन्ने हिसाबले कुरा भइरहेको हुनाले आज म उहाँसँग इन्टरभ्यू दिँदैछु। धेरै दिएँ मैले उहाँलाई, धेरै बाणीहरू गरेकी थिएँ विभिन्न देशको बारेमा, राजनीतिक रक्तपातको बारेमा होइन, मान्छेहरूको हत्या हिंसाहरूको बारेमा, हेलिकप्टर दुर्घटना लगायत विभिन्न यो उज्जवल भविष्यमा मैले दिएको थिएँ। यो कुरा पनि स्मरण गराउँदछु।
र हुन त आफूले भनेका कुरा पुगिसकेपछि पुगो भन्न पाउने अधिकार छ कि कसो पत्रकारजी?
हजुर हो,
हो नि होइन? आफ्नो कुरा राख्न पनि पाउने अधिकार छ कि छैन?
छ।
त्यसले गर्दाखेरि विश्वास के छ भन्नुहुन्छ भने माताजी, पिताजी, गुरुजी भनिराख्दाखेरि मानिसहरूको हेर्ने दृष्टि भनेको नकारात्मक हुन्छ। हो, नकारात्मक भएर उहाँहरूले मलाई कमेन्ट गरेर केही पनि हुनेवाला छैन मलाई, किनभने कमेन्ट गर्ने मान्छे भनेको देशका वरिष्ठहरूले होइन, बरु त्यस्तै मान्छेहरू हुन्छन् जो काम नपाएकाहरू, जो घरमा बसेर आनन्द लिएर खुसी भएका व्यक्तिहरू होइन, मनमा दुखी भएकाहरू, मन पीडित भएर के काम गरौँ, कसो काम गरौँ, कुन दिशामा लागौँ भन्ने दृष्टि सोचेर बसेकाहरू र मन पनि अपवित्र भएकाहरूले हो कमेन्ट गर्ने। तर कमेन्ट गर्नेको पछि पनि लाग्दिनँ म, किनभने त्यो नर्मल लागिसक्यो मलाई। काम गर्दै जाँदाखेरि अप्ठ्याराहरू आउँछन्, अप्ठ्यारासँग बाँच्न सक्ने मेरो क्षमता छ र त्यो क्षमता नै छैन भने त भविष्यवाणी नै गर्न सकिँदैन। अब नराम्रो मान्छेको पिछा लागेर दौडिँदै गएर त्यसलाई पिट्नु मेरो अधिकार होइन, किनभने विश्वासै सबैभन्दा ठुलो कुरा हो। जसले गरिरहनु भएको छ गरिहाल्नु भएको छ। अब नगर्नेहरू आज आउनुहुन्छ, भोलि 2-4 दिन अब फलो नै गर्नुहुन्न भने त त्यो कुरा पनि पुग्दैन। अब मलाई फलो गरिराखेका मान्छेहरूले त राम्रै कुरा सुनाउनु भएको छ। अब जो आज आउनुभयो भोलि आउनुहुन्न, 2-4 दिन आउनुहुन्न भने त उहाँहरूको कुरा हो, त्यो मैले उहाँहरूलाई करकाप गर्नुपर्ने त्यो छैन पनि। र अब म सुरुमा त आज दसैँ नवरात्रि विजय दशमीको चाहिँ विशेष एउटा नवरात्र, एउटा दसैँ, बडा दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। 2076 सालको पावन अवसरमा चाहिँ यो दसैँको मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरू समस्त जनताहरूमाझ मैले यो शुभकामना टक्राउन चाहन्छु। र दसैँ विशेषको बारेमा चाहिँ भन्नुपर्दाखेरि यो शरद ऋतुको आगमनसँगै समस्त प्राणी जगतमा हर्ष र उल्लासमय वातावरण धान्ने हुँदाखेरि यस ऋतुको आफ्नै महत्त्व रहेको हुन्छ। दशमीलाई चाहिँ शरद ऋतुको रूपमा पनि मानिन्छ भने उपासनाका दृष्टिले पनि यसै ऋतुमा चाहिँ मानवले आधा शक्ति चाहिँ शक्तिको आर्जन गर्ने चाहिँ भगवती दुर्गा देवीको चाहिँ सेवा उपासना गरी देवी शक्तिको आर्जन गर्ने हुँदाखेरि चाहिँ शरद ऋतुलाई पनि आध्यात्मिक दृष्टिले पनि पावनकै रूपमा मानिन्छ। र विशेष गरेर नेपालीहरूको महान चाड विजय दशमी एवं नवौँ दिनसम्म चाहिँ माता भगवतीको पूजा अर्चना गरी मनाइन्छ नवरात्रि। र यसै समयमा नवरात्र पर्ने हुँदाखेरि मानव जातिको कल्याण र राष्ट्रको उन्नतिको लागि यो समय चाहिँ महत्त्वपूर्ण पनि मानिन्छ। शास्त्रीय मान्यता अनुसार चाहिँ ईश्वरले जगतको रचना गर्नका लागि चाहिँ आदि शक्तिहरूलाई चाहिँ आश्रय लिएर नै सृष्टि विस्तार गरेको हुनाले चाहिँ यसमा पनि उल्लेख मानिन्छ। र प्राचीन कालमा चाहिँ दैत्यहरूबाट पराजित भएको देवताहरूलाई पुनः विजय गराउनको लागि प्रजापति ब्रह्माले चाहिँ आदि शक्तिलाई प्रकट गराई देवताहरूलाई विजय गराइएको र देवी प्राप्त गरिएको भन्ने पनि यसमा चाहिँ मानवले चाहिँ आधा शक्ति पराम्बा भगवती दुर्गा देवीको चाहिँ पूजा अर्चना गरिन्छ र यो चाहिँ गर्न चाहिँ नितान्त आवश्यक पनि छ। र देवीको पूजा अर्चना गर्ने सारा चाहिँ कर्म नाशहरू भएर जाने, चित्त चाहिँ शुद्ध हुने, साथै चाहिँ यो विभिन्न भगवतीको चाहिँ विभिन्न विधिगत पूजा अर्चना गरी तिनै देवीहरूबाट चाहिँ टीका जमराहरू ग्रहण गर्दै आशीर्वाद लिने पनि गरिन्छ। र हजुर, किनभने अब दशमीको कुराहरू पनि महत्त्वपूर्ण नै छ होइन, त्यसले गर्दाखेरि विशेष गरेर दसैँको बारेमा महत्त्व धेरै नै छ।
यो हजुर हजुर
तर आफूले महसुस गरे अनुसार, आफूले थाहा पाए अनुसार चाहिँ यो भगवतीले चाहिँ उपासना गरेर चाहिँ विशेष नौौँ दिनसम्म चाहिँ दशमीको दिन त टीका लगाइन्छ, पूजा प्रार्थना नै गरिन्छ होइन। अब विशेष आफूले जाने जति कुरा, बुझे जति कुरा। र विशेष गरी चाहिँ असोज महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिदेखि चाहिँ नवमी तिथिसम्मलाई चाहिँ नवरात्र पनि भन्ने गरिन्छ। र नवौँ दिनसम्म देवीका विभिन्न स्वरूपको विविध पूजा अर्चना पनि गरिन्छ। र कुनै पनि पूजा वा धार्मिक कार्य गर्दाखेरि सुरुमा दियो, कलश र गणेशको पूजा गरिन्छ, अनि मात्र प्रधान देवताको पनि पूजा गरिन्छ भनिन्छ। र कर्म साक्षीका रूपमा दीप नारायणको पूजा र कर्मको निर्विहतका कलशको रूपमा चाहिँ पूजा गर्ने चलन पनि छ र यसको चाहिँ शान्तिको लागि कलशको पूजा गर्ने चलन पनि देखिन्छ। हाम्रो घरमा चाहिँ शान्ति ल्याउनको लागि चाहिँ कलशको पूजा पनि गरिन्छ। र नवरात्रको पहिलो दिन बालुवा वा शुद्ध माटोमा चाहिँ सप्त धान्यहरू राखी अङ्कुरारोपण गरिन्छ र त्यसै दिन शैलपत्री देवीको पनि पूजा गरिन्छ। दुर्गा सप्तरात्रि चण्डौ पाठ आरम्भ गरिन्छ र दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा देवीको र पाँचौँ दिन स्कन्द माता, छैटौँ दिन चाहिँ कात्यायनी र सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिनमा सिद्धिदात्री देवीको पनि पूजा उपासना गर्दै दशौँ दिनमा भगवतीले दुष्ट दानवहरूको माथि विजय प्राप्त गरी जगतको कल्याण गरेको हुनाले यसै दिनमा देवी पूजा विसर्जन गरी माता भगवती देवीको पनि प्रसाद स्वरूप मान्यजनहरूबाट टीका जमरा थापी आशीर्वाद लिइन्छ। याम देवीं सर्वभूतेषु मातृरूपेण संस्थितां नमस्ते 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 नमो नमः। प्रथम शैलपुत्री चं द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कूष्माण्डेतिं चतुर्थं कं पञ्चम स्कन्दमातिनी, षष्ठं कात्यायनीतिं चं षष्ठं कालरात्रि च महागौरीतिं षष्ठं नवम सिद्धिदात्रीं च नवदुर्गा प्रकृतितां। सबै प्राणीहरूकी माता भगवती दुर्गा देवी भएको हुनाले देवीले आफ्ना पुत्रहरूको बलि कहिल्यै लिनुहुन्न, त्यसकारण हिंसा सर्वथा त्याज्य छ भनेर पनि भनिन्छ। यो दशैंमा चाहिँ के छ भन्नुहुन्छ भने हिंसा सबैजनाले दशैंको बारेमा चाहिँ धेरैजनाले कुरा गर्ने गरेको सुन्छु म। दशैं कहिले आउँछ, माछा मासु खाने, दशैं भनेको मासु खाने समय हो भनेर भन्नुहुन्छ। हामीहरूलाई अति अति नराम्रो लाग्छ कि सबै प्राणीहरू कि माता भगवती दुर्गा देवी भएको हुनाले देवीले आफ्ना पुत्रहरूको बलि कहिले लिनुहुन्न भन्ने एउटा छ र त्यसमा चाहिँ हिंसा चाहिँ सर्वथा चाहिँ ब्याज्य छ भनेको यो हिंसा गर्नु हुँदैन भन्ने पनि शास्त्रमा छ। तर तपाईँहरूले जे बुझ्नुभएको छ, अब के बुझ्नुभयो त्यो त तपाईँहरूको कुरा अब बुझ्न सकिँदैन। तर हामीले बुझेअनुसार चाहिँ कसैको पनि हत्या गर्नु हुँदैन। हत्या भनेको हिंसिक कर्म भनेको चाहिँ अपराध हो, योभन्दा ठुलो अपराध अरू केही पनि हुन सक्दैन भन्ने चाहिँ मेरो चाहिँ एउटा अलौकिक बाणीले भन्दछ। म चाहिँ अब जन्मजातै माछा मासु नखाएकी परेँ, किनभने मैले त जे जाने तपाईँहरूलाई पनि त्यही सिकाएँ। म कहाँ आउने भक्तजनहरूलाई पनि हिंसा गर्नु हुँदैन, तपाईँहरू हिंसित हुनु हुँदैन। हिंसा भनेको चाहिँ सबैलाई हिंसा गरेर चाहिँ अरूको हत्या गर्नु भनेको चाहिँ ठुलो अपराध हो। उहाँहरूको पनि शरीर हो, उहाँहरूले पनि बाँच्न पाउने अधिकार छ। सबैलाई हामीले समान रूपले सोच्नु पर्दछ। मानव मात्रै मानव होइनन्, जसले चाहिँ श्वास प्रश्वास लिने दिने काम गर्दछ, सास लिने काम गर्दछ, ती सबै प्राणीहरू हुन्। तिनीहरूको पनि जिन्दगी हो, तिनीहरूका पनि आफन्त छन्, तिनका पनि घर परिवार छन्, बालबच्चा छन्, तिनका पनि घर छन्। जस्तो जस्तो अवस्थामा मानिसको मात्रै घर देख्न सकिने घर हुन्छ भने सबैको जीव जनावरहरूको घर हुन्छ, आफ्ना आफ्ना परिवार हुन्छन्। त्यसैले उनीहरूको परिवार छुटाउनु हुँदैन भन्ने कुरा पनि देखिन्छ यो उसमा छ। र दशैंमा जसले हिंसा अरूलाई मारेर हत्या गरेर खाना खानुहुन्छ त्यो चिज चाहिँ वर्जित छ। यसमा चाहिँ मेरो आफ्नो शास्त्र, मेरो अलौकिक बाणीले चाहिँ त्यो जनाउँछ।
जस्तै नि अब दसैँ आइरहेछ, दसैँको साइतहरू एकअर्का सबैजनाले भनिरहेका छन् होइन, साइतहरूको के छ,
हजुर, सायद पनि छ। अमेरिका लगायत विभिन्न देशमा चाहिँ यो नेपाल लगायत विभिन्न भारत होइन, जापान, अब क्यानाडा होइन, विभिन्न टाइम अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिबाट चाहिँ समयलाई उहाँहरूले निकाल्नु भएको छ र त्यो समयअनुसार माताजीले पनि त्यसैलाई मैले तपाईँहरू सामु जानकारी पनि दिँदैछु।
कति कति बजे छ त, कहाँ कहाँ बताइदिनुहोस् न, विस्तृत रूपमा बताउन सक्नुहुन्छ?
जसले मेरो युट्युब च्यानलमा हेरेर चाहिँ सबिता माताले भनेको पनि कुरा हामीले विचार गरौँ न फलो गरौँ भन्नेहरूको लागि चाहिँ म उहाँहरूलाई थोरै बडा दसैँको टिकाको साइत के कति समयमा छ भनेको अङ्ग्रेजी तारिक र नेपाली समय कति कति समयमा छ भनेर उहाँहरूले बुझ्न चाहनुहुन्छ भने स्पेसल अहिले त प्राय चाहिँ अङ्ग्रेजी नै तारिक हेर्न थालिसक्नु भएको छ धेरैजनाहरूले र नेपालमा पनि धेरैजनाहरूको मैले त्यो मुखबाट सुन्ने गर्छु र यो जानकारी म तपाईहरुलाई थोरै जानकारी गराउँदछु। काठमाडौँ नेपालमा चाहिँ 8 अक्टोबर 2019 यो यसको समय भनेको चाहिँ 10:35 बजे टिकाको साइत भनेर भनिन्छ काठमाडौँ नेपालमा रहनेहरूको लागि। र देहली भारतमा चाहिँ 8 चाहिँ अक्टोबर 2019 10 बजेर 19 बजे हुन्छ। 10 बजेर चाहिँ 19 मिनट गएको बेला टिकाको साइत भारतमा रहेछ भने न्युयोर्क अमेरिकामा चाहिँ 6 अक्टोबर 11 बजेर 21 मिनटमा जाँदा चाहिँ न्युयोर्क अमेरिकाबाट चाहिँ टिका लगाउन सक्नुहुनेछ हाम्रा नेपालीहरूको लागि। र टेक्सास अमेरिकामा रहनेहरूले 6 अक्टोबर 2019 11 बजेर 26 मिनट जाँदाखेरि 27 मिनट जाँदाखेरि टिका लाउन सक्नुहुनेछ। टेक्सास अमेरिकामा रहने मेरा सम्पूर्ण भक्तजनहरूलाई पनि मेरो मुखारबिन्दुबाट तपाईँहरूसँग जानकारी दिँदैछु। र क्यालिफोर्निया अमेरिकाबाट चाहिँ 6 अक्टोबरमा चाहिँ 11 बजेर 5 मिनट जाँदाखेरि टिकाको साइत छ भने लन्डन बेलायतमा चाहिँ 6 अक्टोबर 11 बजेर 51 मिनट जाँदा छ। बेलायतमा लन्डनमा रहने मेरा भक्तजनहरूको लागि चाहिँ यो सुन्दै हुनुहुन्छ भने जानकारी छ, लन्डन बेलायत होइन, त्यहाँ चाहिँ 6 अक्टोबर 11 बजेर 51 मिनट जाँदा समय छ। टोरन्टो क्यानाडामा रहने भक्तजनहरूको लागि चाहिँ 6 अक्टोबर 2019 11 बजेर 45 मिनट जाँदाखेरि टोरन्टो क्यानाडामा रहनेहरूको लागि चाहिँ 11 बजेर 45 मिनटमा छ भने टोकियो जापानमा रहने मेरा भक्तजनहरू धेरै हुनुहुन्छ एकदमै, उहाँहरूले पनि माताजीले भनिदिए हुन्थ्यो भनेर धेरै म्यासेजहरू आएका छन्। 8 अक्टोबर टोकियो जापानमा चाहिँ 9 बजेर 51 मिनट जाँदा छ टिकाको साइत। र अस्ट्रेलियामा पनि धेरै भक्तजनहरू हुनुहुन्छ, उहाँ अस्ट्रेलियाको सिडनीमा पनि मलाई धेरैजनाले मलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ। अस्ट्रेलियाको सिडनीबाट चाहिँ टिका लगाउनु परेको समय हो भने 8 बजेर 5 मिनट जाँदाखेरि टिकाको साइत छ भने मेलबर्नमा पनि धेरै भक्तजन हुनुहुन्छ मेरो, अस्ट्रेलियाको मेलबर्न, त्यहाँ रहनेहरू 8 अक्टोबर 8 बजेर 21 मिनट जाँदाखेरि त्यहाँको टिकाको साइत छ भने ब्रिस्बेन अस्ट्रेलिया, त्यहाँ पनि मेरा भक्तजनहरू धेरै हुनुहुन्छ, त्यहाँ पनि 8 अक्टोबर 9 बजे ठ्याक्क टिकाको साइत छ ब्रिस्बेन अस्ट्रेलियामा। र जसरी अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले चाहिँ यस नीति र नियमलाई निर्धारण गरेर चाहिँ टिकाको साइत जसरी निकाल्नु भएको छ, यो टाइम अनुसार मैले पनि धेरैजनाको माग आएको हुनाले समय अनुसार चाहिँ माताजीले पनि केही जानकारी गराइबक्सिँदाखेरि हामी पनि आभारी हुने थियौँ भनेको हुनाले चाहिँ मैले तपाईँहरूसँग यो छोटो जानकारी मैले गराएँ। हुनलाई त धेरै कुरा शास्त्रीय कुराहरू पनि छन्, धेरै कुरा संस्कारका कुराहरू पनि छन्, कति कुरा त मानिसहरूले भन्ने गरेका पनि छन्। बुढापाकाहरूले भनेका कुराहरूलाई हामीले पूर्ण रूपमा विश्वास गरेर हिँड्नुपर्दछ। यी बुढापाका र सांस्कृतिक समय नै हेर्ने हो भने, हिन्दूत्वकै कुरा गर्ने हो भने पनि परापूर्वकालदेखि नै चल्दै आएका शास्त्रका नीतिका नियमहरूमै हामी आबद्ध भएर चाहिँ हामीले आफ्ना सम्पूर्ण चाडपर्वहरू मनाउँदै आएका छौँ। जस्तै चाडपर्वहरू छन् हाम्रा, दसैँ तिहारदेखि लिएर तिजदेखि लिएर हरेक कुराहरू होइन, यी चाडपर्वहरू, बर्थडे पनि एउटा हिन्दू संस्कार अनुसार नै जन्मदिन मनाइन्छ होइन। त्यसले गर्दाखेरि यी सारा चाडपर्वहरू विधि विधानै हुन्छन्, जसरी न्वारन हुन्छ, मरेपछि त्यो काजक्रियाका कुराहरू हुन्छन्, यी पनि ज्योतिषीय शास्त्र सम्बन्धी नै निर्धारण भएर चाहिँ बनेका हुन्छन्। यो विभिन्न ब्राह्मणहरूले नै यसको समयलाई निर्धारण गरेको हुन्छ र ब्राह्मणसँग नै हामी आबद्ध भएर हामीले यसलाई फलो गर्नुपर्दछ। किनभने धेरैजनाहरूले ज्योतिषहरूको के काम छ र, माताहरूको के काम छ र भन्ने पनि गर्नुहुन्छ, तर माताहरूको ज्योतिषहरूको काम भनेको नै तपाईँहरूलाई कुनै पनि समयहरू निर्धारण गराइदिनु, निर्धारित समयहरू जुन समयअनुसार चलिरहेका घटनाहरूलाई अथवा चाहिँ के हुँदैछ भोलि त्यस्ता कुराहरूलाई यथार्थ रूपमा चित्रण गराउनु, तपाईँहरू सामु प्रसारण गराउनु नै दायित्व हो र हाम्रो कर्तव्य पनि हो। आफूले जानेका कुरालाई बाहिर प्रसारण ल्याइदिनु, बाहिर बजारमा हल्ला गराइदिनु। हुन त कुनै पण्डितहरूले आन्दोलन गर्न झन्डा बोकेर गएको देखेको छैन र कुनै माताहरूले पनि गएको देखेको छैन मैले। तर म चाहिँ कुनै हिन्दू राष्ट्रको आन्दोलनमा पनि म गइनँ। तर आन्दोलन गरेर सबै कुरा हुँदैन, शास्त्र अनुसार चल्नुपर्ने हुन्छ, नीति अनुसार चल्नुपर्ने हुन्छ। नीति र शास्त्रमा लागियो भने हामीले धेरै कुरालाई फलो गर्न सकिन्छ र जिन्दगीलाई अगाडि बढाएर हामी चाहिँ साँच्चीकै समाजलाई परिवर्तन गराउन सकिन्छ।
जस्तै नि तपाईँ अब भविष्यवाणी गरिरहनु भएको छ, धेरै भविष्यवाणीहरू पनि मिलिसकेका छन्, मैले भनेको छु होइन।
हजुर हजुर।
अब दसैँ आइरहेको छ, अब अलिकति नेपालको बारेमा पनि थोरै भविष्यवाणी गरिदिनुहोस् न, के छ, कस्ता दिनहरू आउँदैछन् होइन। अब यहाँले भनिरहनु भएको छ राज संस्था पनि नेपालमा आउँदैछ भन्नुहुँदैछ है। नेपालको बारेमा हामी लगभग अन्त्यमा छौँ, सबै कुरा विस्तृत रूपमा चाहिँ बताइदिनुहोस् न।
अब यसो छ, नेपालको बारेमा अहिले त बडा दसैँको खुसियालीमै हामी व्यस्त छौँ। दसैँ लाग्दैछ र दसैँको मङ्गलमय हामीले शुभकामना व्यक्त पनि गऱ्यौँ र मैले चाहिँ मङ्गलमय शुभकामना व्यक्त गरेँ। अब यसभित्र भविष्यवाणी भन्दा पनि दसैँ विशेष, दसैँका बारेमा होइन विभिन्न कुराहरू हुन्छन्। जस्तै अब बडा दसैँले चाहिँ हाम्रो घर परिवारमा चाहिँ सुख शान्ति समृद्धिको हाम्रो जीवनमा चाहिँ एउटा कामना गर्नेछ होइन। बडा दसैँको यही नै मेरो शुभकामना व्यक्त गर्दछु। र अब देश विदेशमा रहेर हेर्नुहुने यो च्यानललाई सब्सक्राइब गरिदिनु हुने सम्पूर्णहरूलाई म के भन्न चाहन्छु भने यो दसैँ विशेषको बारेमा प्राय दसैँ के हो भन्ने कुरामा पक्का पनि थाहा नभएको कुरा छैन, सबैलाई थाहा छ यो यसबारेमा। र मैले अलिकति यसमा चाहिँ दसैँको बारेमा चाहिँ तपाईँहरू सामु भनिराख्दाखेरि केही कुराहरू स्ट्याटसमा पनि लेखेको थिएँ र कति कुरा त हामीले पढेर जानेर पनि कति कुराहरू नआइरहेको हुन्छ भने कति कुरा चाहिँ पढ्नुपर्ने बाध्यता पनि हुन्छ। कतिपय चाहिँ मानिसहरूलाई जानकारी दिएर पनि नभइरहेको पनि हुन्छ भने कति कुरा जानकार गराएर पनि मानिसहरू सामु प्रसारण गर्न नसकिरहेको पनि हुन्छ। र मैले यहाँ तपाईँहरूलाई यो मैले जानकारी त गराएँ होइन। अब दसैँको चाहिँ महान एउटा पर्व चाहिँ दसैँ हामीले राम्रैसँगले मनाउँछौँ होला। दसैँको मङ्गलमय शुभकामना छ। अब यसभित्र अघि पत्रकारजीले सोध्नुभएका क्वेसन, दसैँमा के के हुन्छ, तपाईँको घटनाहरू के के हुन्छन् भन्दा घटना भन्दा पनि हामीले चाहिँ यो नवरात्रि यो बडा दसैँलाई चाहिँ हामीले चाहिँ एकदम मङ्गलमय शुभकामना दिँदै यसलाई चाहिँ सुख शान्ति समृद्धिको बाटोमा लाग्नुपर्दछ भन्ने कुरा चाहिँ यो म शुभकामना व्यक्त गर्न चाहन्छु। अब तपाईँको क्वेसनलाई कुनै दिन इन्टरभ्यू दिउँला अर्को विशेष होइन। अहिले अब यसमा चाहिँ सरस्वतीले चाहिँ एउटा विद्या प्राप्ति एउटा रहोस् होइन, सरस्वतीको बाणी रहोस् र धनधान्य तपाईँको घरमा चाहिँ भित्र्याउन्। जसरी एउटा चाहिँ पवित्र पूजा आजाले चाहिँ पवित्र कुराले तपाईँको घरमा एउटा सुगन्ध छाओस्, म यही तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु।
हामी अन्त्यमा पनि छौँ होइन, यहाँको धेरै कुराहरू हामीले बुझ्यौँ होइन, यहाँसँग जति कुरा गरे पनि अझ कुरा गरौँ गरौँ लाग्छ होइन। अन्त्यमा यहाँलाई धेरैले माया गर्नुहुन्छ देश विदेशबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा देश विदेशबाट माया गरेर मलाई सम्झिएर मेरा भक्तजन, आफन्तजन, मित्रजनहरूले जसले मलाई चाहिँ माया गरेर प्रेम गरेर एउटा सद्भावको रूपमा एउटा चाहिँ मलाई आशीर्वाद दिनुभएको छ, उहाँहरूलाई मेरो मुरी मुरी आशीर्वाद छ। यो दसैँले, बडा दसैँले तपाईँहरूको मन मस्तिष्कमा सकारात्मक सद्बुद्धि पलाओस्, तपाईँहरूका घर घरमा लक्ष्मीले बास गरून्, तपाईँका घरमा भगवान्ले बास गरेको कुरा कहिले पनि नाश नहोस् र तपाईँका हरेक घरमा गीता पाठ पढ्नुहोस्, श्रीमद् भागवत पाठ गर्नुहोस्, तपाईँको घर पवित्र बनाउनुहोस्। तर तपाईँहरूले जब दसैँ आउँदैछ अब खाइन्छ मासु भात भनेर सोच्ने काम नगर्नुहोस्। तपाईँका ती कुराहरूले, तपाईँका ती विचारहरूले तपाईँको मन क्षीण बनाउनेछ। तपाईँहरूका ती कुराहरूले, तपाईँका ती विचारहरूले तपाईँको घर त अपवित्र बनायो बनायो, बाहिर समाज पनि अपवित्र बनाउनेछ। तर हाम्रो सांस्कृतिक धर्म, हाम्रो हिन्दू संस्कारको महत्त्वपूर्ण चाड भनेको विजय दशमी बडा दसैँ हो। हुन त हिजो अस्ति भर्खरै दसैँ मनाएको जस्तो लाग्छ मलाई, फेरि चाँडै नै दसैँ आइसकेको कुरा, भर्खरै कति चाँडो दसैँ आयो यो अचम्म लाग्यो। वर्ष दिन कति छिटो बितेछ बितेछ। यस वर्ष दिनभित्रमा धेरै घटनाहरू घटे, धेरै हत्या हिंसाहरू भए, मान्छेको ज्यानै लिए, मान्छेको रगत्यामी पारेर चाहिँ रगतको खोलो बगाएर चाहिँ मान्छेको हत्या पनि गरिए। यस्ता घटनाहरू निमित्त पार्नको लागि, यसलाई चाहिँ हटाउनको लागि, यसलाई चाहिँ डिलिट गर्नको लागि तपाईँ र हामीहरू यसै बडा दसैँको आशीर्वादले सद्बुद्धि पलाओस् तपाईँहरूमाथि। जसले जसरी मान्छेलाई भाला रोपेर मार्नुहुन्छ, भाला रोपेर हत्या गर्न खोज्नुहुन्छ, ढुङ्गा मुढा गर्नुहुन्छ, हात हतियार बोकेर हिँड्नुहुन्छ, खुकुरी बोकेर मान्छेको हत्या गर्नुहुन्छ, रगत्याम्मे पार्नुहुन्छ र एउटा बहाना निकाल्नुहुन्छ, यो कारणले मैले त्यसलाई हत्या गरेँ। हो, यस्ता घटनाहरूबाट तपाईँले सद्बुद्धि तपाईँहरूलाई पलाओस्, यस्ता घटनाहरू मुक्त रहउन्, यस्ता घटनाहरू नहोस् अब आइन्दा। यो बडा दशैंको मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई भन्दा पनि पहिलो पटक त शुभकामना टक्राउनु पर्दछ। हाम्रा प्रधानमन्त्री, देशका प्रमुख प्रधानमन्त्री हुनुहुन्छ, नेपाललाई सञ्चालन गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देशमा शुद्धता, यो हत्या हिंसाबाट निमिट्यान्ने बनाउनलाई आशीर्वाद बक्सियोस्, दिइबक्सियोस् हाम्रा देशका प्रधानमन्त्री। तपाईँलाई मैले यो जानकारी गराएँ। उहाँ लगायत उहाँका कार्यकर्ताहरूलाई पनि म भन्न चाहन्छु, हत्या हिंसा घटनाहरूबाट हाम्रो मुक्ति हुँदैन, हाम्रो देश अगाडि बढ्दैन। तपाईँ र हामीहरूले सच्चरित्रताका कुराहरूलाई अगाडि बढौँ र सच्च विचारले हामी देशलाई स्वतन्त्र रूपले चल्न दियौँ र देशका विचार र धारणाहरू, जनताका कुराहरू सुन्नुहोस्। देशका म प्रधानमन्त्रीलाई सामु म थोरै जानकारी गराउँदछु। तपाईँका मन्त्रीहरूले पनि गरेका काम कार्यप्रति कति कुरा त हजुरलाई दुःखै लागेको होला, हामीहरूलाई पनि दुःख लागेको छ। जनताका समस्या र पीडाहरूलाई बाँड्ने, मिलाउने कि झर्किने, झर्को फर्को गर्ने हो? नेताजीहरूमाथि मेरो यो घोर विरोध छ। यो कुरा पनि देशका नेताहरूको सद्बुद्धि पलाओस्, भक्ति पलाओस्, धर्म कर्मप्रति आस्था जगाओस्, यी कुराहरूमा जानकारी दिन चाहन्छु। र देशका चाहिँ गरिब दुखी बिचरा खान नपाएकाहरूमाथि मेरो धेरै माया छ। हुन त मैले सकेको कुरा सेवा गर्दैछु, गरिरहेको छु, मैले मात्रै गरेर हुँदैन। देशका नेताहरूको पनि आँखा लाओस्, आँखा जाओस् तिनै आश्रमहरूमा, तिनै बिचरा ती दुखी आमाहरू बसेका ठाउँमा, ती पीडित महिलाहरू, पीडित दाजुभाइहरू, पीडित बुवा आमाहरूको उद्धार रहोस्। तपाईँहरूले दसैँमा मिष्टान्न भोजन नगर्नुहोस्, बाहिर आश्रममा दिएर सेवा गर्नुहोस्, बाहिर रोएका आमाहरूको उद्धार गर्नुहोस्। त्यहाँ रहेका बुवाहरूले बिचरा आफ्ना घर खोजिराख्नु भएको छ, आफ्ना आमाहरूले आफ्ना छोराछोरी खोजिराख्नु भएको छ, घर नभएकाहरूलाई व्यवस्था गरिदिनुहोस् नेता अङ्कल। यो मेरो तपाईँहरूमाथि जानकारी छ। र हाम्रो देशका राजा हुनुहुन्छ, पूर्व राजा भनेर सबैले भन्दछन्, म चाहिँ राजा नै भनेर भन्छु। उहाँहरूको पनि राजपरिवारमाथि मेरो मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुख शान्ति समृद्धिको शुभकामना टक्राउँदछु। हाम्रा देशका सबै मानिस हामी एउटै हौँ, एउटै घरमुनि छौँ, एउटै छतमुनि छौँ, हामी बसेका छौँ, तर हामी मिल्नु पर्दछ। यो बडा दशैंले तपाईँ र हामी माथि मङ्गलमय आशीर्वाद बक्सिन्छ भन्ने मेरो आशा राख्दै म सबिता सरु शर्मा आचार्य माताजीको तर्फबाट मुरी मुरी शुभकामना छ है देश विदेशमा रहने भक्तजनहरूको लागि। अनि के किन कसरी भन्नुहोला, शुभकामना तपाईँहरूले पनि लिनुपर्छ र तपाईँहरूले पनि दिनुपर्छ। सबैको शुभकामना आशीर्वाद लाग्दछ, आफूभन्दा सानाको पनि आशीर्वाद लाग्दछ, आफूभन्दा ठुलाको पनि लाग्दछ। सबैको आशीर्वाद लिनुहोस् भन्दै म शुभकामना यो 2076 सालको पावन अवसरमा त्यो दीर्घायुको शुभकामना व्यक्त गर्दछु। बडा दशैंको मङ्गलमय शुभकामना। यो हत्या हिंसाबाट हामीहरू टाढा रहौँ।
माता जस्तै नि माताजी, यहाँलाई कसैले शुभकामना दिन चाह्यो भने के छ यसो सम्पर्क नम्बर सम्बर केही छ भने यसो भनिदिनुहोस् न।
मलाई शुभकामना दिन चाहनुभयो भने मेरो फेसबुक आइडी छ सबिता सरु शर्मा आचार्य, होइन, त्यसमा म्यासेज पनि पठाउन सक्नुहुनेछ। र अर्को होइन, फोनैबाट देऊ न त माताजीलाई भन्न मन लाग्यो भने 9842217162। यो अब नेपालीमा त बुझिएन, के बोल्नुभयो बोल्नुभयो माताजीले भन्ने नि लाग्छ होला। 9842217162 यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने नि सबिता सरु शर्मा आचार्यको नम्बर अन छ भने पक्कै कन्ट्याक्ट हुन्छ। तर अफ हुँदा चाहिँ आफूहरू बिरामी भएको बेला, आफ्नो शरीरलाई नभएको बेला, अशुद्ध भएको बेला, त्यो समयको बेला चाहिँ अफ हुन्छ मोबाइल, माइन्ड नगरिदिनु होला। तपाईँहरूको मोबाइल अफ भयो भने तपाईँहरू रिसको आवेगमा न जथाभावी गाली गर्नुहुन्छ, ती गालीहरू पनि अब ताली बनेर जाउन् है। यो बडा दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस् त, उज्जवल भविष्य हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो शुभकामना छ। क्यामेराम्यान भाइलाई झन् धेरै धन्यवाद छ र पत्रकार उमेश खड्कालाई पनि धेरै धेरै धन्यवाद छ। यति मजाले दौडी दौडी बिचरा कहाँदेखि कतिजनाको इन्टरभ्यू लिँदै सबिता माताकोमा आउनुभएको छ। माता भनेपछि विश्वास गर्नुहुँदो रहेछ तपाईँलाई चाहिँ झन् धेरै धन्यवाद छ। तपाईँ फेरि शाकाहारी पर्नुभएछ, त्यो पो बडा गजबको कुरा भयो। म पनि प्राय शाकाहारीहरूलाई नै इन्टरभ्यू दिने गरेको छु, खुसी लागेको छ। सबै शाकाहारी हौँ, सबै चाहिँ एउटा चाहिँ सत्कारी रहौँ, सबै एउटा चाहिँ सत्कर्मतिर लागौँ। सत्कर्म भन्न साथ कसैको हत्या हुँदैन, कसैको हिंसा हुँदैन, कसैमाथि अपराध हुँदैन, यही नै कुराहरू छन्। ज्ञान अघि अब भर्खरै तपाईँले एउटा किताब पनि किनेर लिएर आउनुभएछ, श्रीमद् भागवतको किताब लिएर आउनुभयो। हामीले इन्टरनेटमा देख्यौँ, फ्रीमा रहेछ त्यो किताब भनेर जानुभयो, पैसा तिरेर लिएर आउनुभयो। सबैको आफ्नो आफ्नो बिजनेस हो, सबैको आफ्नो आफ्नो पेसा हो। मेरो पनि आफ्नो पेसा छ। तपाईँहरूले धर्म कर्म भन्न साथ चाहिँ तपाईँको हातैमा कसैले केही राखिदिँदैन, सबैले आफ्नो आफ्नो इच्छा अनुसार भेटी टक्राउनु पर्दछ। दसैँमा पनि त खाली हात हुनु हुँदैन भन्ने एउटा शास्त्रमा छ। छोराछोरी सबैजनालाई दिने चलनै छ, आफूभन्दा ठुला सानालाई माया गर्नुपर्दछ। यो त्यही हो दसैँको विशेष चाहिँ महत्त्व भनेको चाहिँ सबैलाई समान मान्नुपर्छ, सबैलाई टिका लगाइदिनुपर्छ, सबैलाई आशीर्वाद दिनुपर्छ भनेरै हो शास्त्रमा बुझ्ने हो भने। तर हामीले उल्टो बुझ्छौँ, ठुलाको मात्रै आशीर्वाद लिने, मातापिता गुरुहरूको मात्रै आशीर्वाद लिने, त्यो होइन, बिल्कुल होइन, सबैको आशीर्वाद लिनुपर्दछ भन्दै मेरा जनताहरू, मेरा भक्तजनहरू, मेरा आफन्तजन, मेरा दाइ दिदीहरू, मेरा अङ्कल आन्टी, हजुरबा हजुरआमाहरू, मेरा नेता अङ्कल आन्टीहरूलाई पनि मेरो मुरी मुरी शुभकामना भन्दै मेरो घर परिवारमा पनि सुख शान्ति समृद्धिको कामना गर्दै बडा दसैँले घरमा छाउँदैछ, नजिकै आउँदैछ, दसैँको मङ्गलमय शुभकामना विजय दशमीको भन्दै देश विदेश जहाँ रहेर यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिएर हेरिदिँदै हुनुहुन्छ नि, रमाइलो लाग्दैछ होला। हो, अझै रमाउनुहोस् है सबिता सरोज शर्मा आचार्यको चाहिँ भिडियोहरू हेरेर भन्दै म बिदा हुन्छु। हस् त, तपाईँहरूको समय सुखमय बितोस्। ह्याप्पी दसैँ, विजय दशमीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।